विश्वकै सर्वाधिक उचाइमा रहेको गल्फ कोर्ष मुस्ताङ गल्फ कोर्षमा टप अफ द वर्ल्ड गल्फ क्लासिक प्रतियोगिता सम्पन्न भएको छ। 81 वर्षीय महिला गल्फर डाक्टर रिता थापाले टी अफ गर्दै प्रतियोगिताको विधिवत सुरुवात गरेकी थिइन्। शनिबार मुस्ताङ जिल्लाको लोमाङथाङ स्थित मुस्ताङ गल्फ कोर्षमा भएको प्रतियोगितामा 36 गल्फरको सहभागिता थियो। काठमाडौँबाट 21, पोखराबाट 10, मुस्ताङ र बुटोलबाट समान दुई दुई तथा अमेरिकाबाट एक गल्फरले सहभागिता जनाएका थिए। प्रतियोगितामा काठमाडौँका श्याम तामाङ र सुषमा सिंहले उपाधि जिते। श्यामले 22 अङ्क जोड्दै पुरुषतर्फ उपाधि जिते। पोखराका बलराम थापाले 20 अङ्क जोड्दै उपविजेता भए। बेस्ट ग्रसको उपाधि रविन्द्र सैनीले 14 अङ्क जोड्दै हासिल गरे। महिलातर्फ 15 अङ्क जोडेकी सुषमा सिंहले उपाधि जितिन्। Closest to the pin Shyam Simkhada र लङ्गेस्ट ड्राइभ रविन्द्र सैनीले जिते। कोर्सको तेस्रो होलमा होल इन वान गर्नेलाई घोडा पुरस्कार राखिए पनि कुनै पनि गल्फरले होल इन वान गर्न सकेनन्। समुद्री सतहबाट 4645 मिटर उचाइमा रहेको कोर्स विश्वकै सर्वाधिक उचाइमा रहेको गल्फ कोर्ष रहेको दाबी रहेको छ। भारतको सिक्किममा रहेको याक गल्फ कोर्ष यसअघि सर्वाधिक उचाइमा रहेको गल्फ कोर्सको रूपमा परिचित थियो। याक गल्फ कोर्ष समुद्री सतहबाट 3970 मिटरको उचाइमा रहेको छ। गण्डकी प्रदेशका प्रदेश सांसद इन्द्रधारा विष्टको अगुवाईमा यो कोर्स निर्माण भएको हो। सांसद विकास कोषको 10 लाख खर्चेर गल्फ कोर्सको प्रारम्भिक निर्माण कार्य सम्पन्न भइसकेको छ। कोर्स हाललाई 9 होलको रहेको छ। फ्रन्ट नाइन 36 पारको रहेको छ र पार थ्रीको 2 होल, पार चारको 5 होल र पार पाँचको 2 होल रहेको छ। निकट भविष्यमा लोमाङथाङ गाउँपालिकासँग सहकार्य गरेर यस कोर्सलाई 18 होलको बनाउने योजना रहेको छ। लोमाङथाङ गाउँपालिकाको सहयोगमा भएको पहिलो प्रतियोगितामा नेपाल प्रोफेसनल गल्फ एसोसिएसन र नेपाल गल्फ सङ्घले प्राविधिक सहयोग गरेका थिए। स्थानीय आमा समूह, युवा समूह लगायत विभिन्न संस्थाहरूले प्रतियोगितामा सहयोग गरेका थिए।